नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, चन्द्रावती बुहारीले यस्ता कुरा भनेको सुनेर गोमारानीले खुसी भए। हे स्वस्थानी परमेश्वरी भनी मनले सधैँ अञ्जली बाँधेर चन्द्रावती रानीसित भनिन्, हे बुहारी, यस्ता दुःखमा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरेर ठुलो दुःखले गुजारा गरी दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली पान लिन भनी घर बाहिर गएको थिएँ। पान लिई आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिर्कामा सातवटा सुनका कौडी छडी राखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरे। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिके। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबा भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवासी भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त भने। यो सुनेर म शोक गर्न लागेँ र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी बुझाए। हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी ईश्वरीलाई सम्झी जागा भइरहेको छु भने। भोलिपल्ट उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस।
तँलाई अभिषेक गरौँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आइयो सब वृत्तान्त भनेर यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हे पुत्र, हरिहरका आज्ञाले लावण्यको राजा भए अनि आशीर्वाद दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य सुख पाई ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति र परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्र नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव नभए कि स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपसमा मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनेर चन्द्रावतीलाई हराई सबै व्यवहार सुम्पिदिन् र चन्द्रावती रानी र लावण्यवती रानी पनि हे आमा, तपाईँका तपस्याले हाम्रा स्वामी राजा नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर आफ्नी सासू गोमा महारानीका पाउमा परेर त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपमा वर्णन गरेँ, यो सुन्नु सुनाउनु दुवै बहुत उत्तम हो। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनु भन्दा उत्तम अरू केही छैन। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति एवं श्रद्धाका साथमा नमस्कार गर्दछु भने श्री कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको श्री स्वस्थानी व्रतको उपाख्यान बताइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीयं व्रत कथायं चन्द्रावती व्रत वृत्तान्त कथनं नाम एकत्रिंशोऽध्यायः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।